हेमन्त सेडाई सर हाम्रो साथ हुनुहुन्छ। सेडाईजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
अहिले बिस्तारै बिस्तारै आराम हुँदैछ।
देश तङ्ग्रिन थाल्यो होइन त, आजबाट कर्फ्यू ब्यान्डहरू होइन, निषेधाज्ञा सबै हटेको छ क्यारे।
जे होस् अब दायाँमा हिँड्न पाइने सहज अलिकति। सार्वजनिक यातायात त त्यही चलेको छैन, अब पठाओ सठाओ इन्ड्राइभ चलेको छ, लामो पठाओहरू चलिरहेछ, अरू त खासै छैन।
ए पठाओहरू चाहिँ चलिरहेछ।
अब यो जलेका संरचनाहरू सबै हेर्नलाई मान्छे घुइँचो छ होइन, संसद भवन अगाडिबाट आएको भर्खर त्यहाँ मान्छे घुइँचो छ त्यो हेर्नेको। अनि अर्को सुखद पक्ष चाहिँ के भएको छ भन्दा भाटभटेनी लगायतका स्टोरहरूबाट सामान चोर्नेहरू अहिले आफैले सामान बोक्दै बुझाउन आइलागेका छन्।
नेपालमा होइन, त्यो भाटभटेनीको सामान बुझाएर चाहिँ के होला र? म त हिजो गएँ कि सर चुचेपाटीमा, हामी धेरै पटक जान्थ्यौँ नि, तपाईँलाई नि याद छ होइन? त्यो चुचेपाटीको ठ्याक्कै त्यो भाटभटेनीको साइडमा एउटा चाइनिज हस्पिटल थियो। त्यो भाइको अपरेसन गर्ने बेलामा त्यहीँ लगभग एक महिना जस्तो हामी खुब गयौँ कि। म त्यहाँ सपिङ गर्ने मान्छेलाई त त्यो संरचना हेर्दाखेरि विरक्त लागेर आयो क्या, कस्तो सतीले सरापेको देश रहेछ जस्तो लाग्यो होइन। बिचरा त्यो मिनबहादुरलाई चाहिँ कस्तो कस्तो फिल भयो होला क्या, त्यो मैले कल्पना पनि गर्न सक्दिनँ कि।
भाटभटेनीको 27वटा शाखामध्ये 13वटा शाखा पूर्णतः जलाएर नष्ट।
चोरेको भए हुन्थ्यो नि बरु, जलाउनु चाहिँ
बाँकी रहेको शाखा पनि अब चोर्ने तोडफोड छ। अब अलि सकुशल जस्तो देखिएको शाखा भनेको 6वटा रहेछ 27वटामा, त्यही पनि सानो सानो शाखा ब्रान्चहरू चाहिँ
फेरि केही नभएको चाहिँ अनामनगरको रहेछ।
अनामनगरको सानो सानो चाहिँ
त्यो चाहिँ घर जोडिएको भएर अनामनगरको स्थानीयवासीहरू आएर चाहिँ पहिला हामीलाई मार अनि केही गर भन्दाखेरि चाहिँ अनि बल्ल जोगिएको रहेछ कि।
ए होला, त्यो पनि होला,
सबैको घर जोडिएको छ होइन, पहिला हामीलाई मार नत्र हामी दिँदैनौँ भने पछाडि बच्यो क्या।
त्यो रहेछ। अब अरू भौतिक संरचनाहरू त अहिले म यहाँ यसो हेर्दाखेरि अब ध्वस्तै छ, कोटेश्वरको भाटभटेनी ध्वस्तै छ हेर्नु होइन, कहीँ कतै बाँकी छैन।
के बिगारेको थियो होला है त्यो भाटभटेनीले?
अरू रोडको वरिपरिका त्यो सिसाका घरहरू पनि बाँकी केही छैन,
होइन, भाटभटेनी चाहिँ भत्काउने, त्यो बिग मार्ट चाहिँ फेरि कहीँ कतै भत्काएको छैन कि।
त्यो नभनौँ हामीले फेरि।
किन नभन्ने, आँखाले देखाएको कुरा पनि नभन्ने त सर।
अनि होइन त्यो होइन, अब फलानु चाहिँ भत्कायो फलानु चाहिँ भत्काएन भन्नु हुँदैन क्या त्यो।
अनि के बिगार्दै छ त भने भाटभटेनीले?
हो, भाटभटेनीले केही बिगारेको छैन त्यो होइन, यस्तो हो त्यो भने होइन क्या, त्यो तुलना किन नगर्नु भनेको भन्दा आन्दोलन प्रदर्शनको नाममा घुसपैठ गरेर आफ्नो व्यक्तिगत स्वार्थको निमित्त चोरी पैठारी डकैती यी गर्नेहरू कानुनी दायरामा आउँछन्।
अनि बिग मार्ट चाहिँ कहीँ नभत्काउने।
हेर्नुहोस्, प्रहरीले सबैको चाहिँ तपाईँको चाहिँ भिडियोहरू सबै मागिरहेछ, धेरै देखिरहेको पनि छ, चिनिरहेको नि छ होइन। यता जेनजीमा पनि बेलुका भएपछि भाटभटेनी लुट्न जाने पनि देखिएकै छ, ड्रेसमै, स्कुलकै ड्रेसमै, कलेजकै ड्रेसमै त्यो पनि फोटो आएकै छ। त्यस कारणले गर्दाखेरि अब कति चाहिँ तपाईँको चाहिँ भिड होला होइन, कति चाहिँ तपाईँको चाहिँ मन पोलेको होला त त्यो मिनबहादुर गुरुङलाई थाहा छ होइन। हामीले त त्यो अनुभव नै गर्न सक्दैनौँ, हाम्रो त्यो कल्पनाभन्दा पनि बाहिरको कुरा हो। अरबौँको क्षति छ, अरबौँको, करोडमा होइन, अरबौँको क्षति छ। फेरि चाडबाडको बेलामा स्टोर समेत पनि ध्वंस बनाएको रहेछ क्या बालुवाटारको। त्यस कारणले गर्दाखेरि अब त्यो किन चाहिँ तपाईँको त्यो
सबै ठाउँको भने 3 दिनसम्म हिजोसम्म पनि भाटभटेनी चुच्चेपाटीको जलिरहेको थियो क्या, हिजोसम्म पनि।
जलिरहेको थियो, हो कोटेश्वरको पनि जलिरहेको थियो अरे, हेर्नुहोस् त्यस्तो परिस्थिति बनाएको छ होइन।
कसरी सह्यो होला नि कि त्यो मिनबहादुरले?
त्यति मात्र होइन नि, त्यो लुटपाट गरेकादेखि लिएर हेर्नु न, त्यो कति बेला त स्थानीयलाई समातेर कुटेको पनि रहेछ, कति बेला स्थानीयले अहिले फलानु घरमा फलानु घरमा फलानु खोज्दै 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 गएर होइन अब घर घरबाट कोठा कोठाबाट निकालेको परिस्थिति पनि छ। अब त्यो बेइज्जती होइन, त्यो चैत्र 15 गतेको घटनामा त्यसरी चोर्नेहरूलाई समातेको थाहा हुँदा हुँदै क्या कस्तो घटना दोहोऱ्याएको क्या। त्यति बेला लिपस्टिक चिम्टे काँटा चोर्नेहरू पनि चाहिँ 15-20 दिन परे होइन जेलमा हिरासतमा बसेर आएको होइन त्यति बेला। त्यो कमसेकम चाहिँ बुझ्न पर्छ नि। अस्ति चैत्रको अस्ति भर्खर घटना 3-4 महिना अगाडिको, अहिले पनि चोर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन, आगजनी गर्नु हुँदैन, भोलि कानुनको फन्दामा परिन्छ भनेर बुझ्नुपर्छ नि। त्यस कारणले गर्दा दुईवटा पक्ष, एउटा पहिलो दिन 19 जनाको कत्ले लाम हत्या गर्ने हत्यारालाई पनि कानुनको दायरामा ल्याउनु पर्छ र जेल कोच्नुपर्छ होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा त उजुरी जाहेरी नै परेको रहेछ, आज उजुरी परेको रहेछ प्रहरी चौकीमा होइन,
त्यो जाहेर नै पऱ्यो भन्छन्, कसले दियो होइन?
होइन अनि पत्रै आएको छ।
रमेश लेखक के अरे प्रधानमन्त्री होइन, त्यति बेलाको प्रधानमन्त्री र
त्यो पूर्व सांसदले चाहिँ नेपाली काङ्ग्रेसको पूर्व सांसदले दिनुभएको रहेछ होइन, त्यो त आएकै छ चाहिँ तपाईँको चाहिँ त्यसको व्यवहारै आएको छ चाहिँ जाहेरीको।
नेपाली काङ्ग्रेसकै
अब दोस्रो दिन फेरि त्यत्रो हत्या भयो होइन, त्यत्रो लुटपाट भयो, आगजनी भयो।
त्यो गर्नेलाई पनि कानुनको दायरामा त ल्याउनै पर्छ। हेर्नुहोस्,
सिंहदरबार जलाउनेलाई त ल्याउनै पर्छ।
सिंहदरबार, शीतल निवास, के अरे यता शीतल निवास, बालुवाटार, संसद भवन, सर्वोच्च अदालत, के बाँकी छ र भनेको केही बाँकी नै छैन। 1700 कार्यालयहरू ध्वंस भएर रहेछ, 1700। हेर्नु त,
सुन्नु न सर, एउटा कुरा, एउटा प्रश्न सोध्छु ल। हुन त प्रहरीलाई पनि सोधेँ, पूर्व डिआइजीलाई पनि सोधेँ, अब बाहालवालाले त बोल्नै मिलेन। प्रहरीलाई ट्रेनिङ के दिए हुन्छ भने घुँडाभन्दा तल गोली हान्नु भने हुन्छ। 19 जना हताहत भए पछाडि आक्रोशको पारो यसरी चढ्यो कि तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सिङ्गो नेपालको आक्रोशको पारो चढ्यो होइन। तर प्रहरीले त्यसरी खुले आम त्यो के भन्छ म्यासेकर गर्यो होला त?
अब घटनाले त्यस्तो देखिन्छ। अब हामीले कसलाई आशंका गर्ने?
त्यो त कसरी हानेको छ भने नि हेर्नु न, त्यो चाहिँ के होइन, म 400 जना सुन्नुहोस् न, 400 जना घाइते, तपाईँ त जनआन्दोलनको पनि तपाईँ त प्रत्यक्ष संलग्न भएको मान्छे क्या, तपाईँहरूले त चितवनमा जनआन्दोलन भोगेकै मान्छे होइन, यहाँ कानमा गोली खाएकै मान्छे।
हामीलाई अस्वाभाविक लागेको छ, हामीलाई पनि।
त्यति बेला यसरी अन्धाधुन्दा गोली चलाउँथ्यो?
होइन, यस्तो हुन्थ्यो त्यति बेला चाहिँ के हुन्थ्यो भन्दा युनिफाइड कमान्ड थियो होइन। अब आर्मी सशस्त्र अहिले जस्तै आर्मी पनि छ नि त रोडमा त्यति बेला, सशस्त्र पनि थियो, प्रहरी पनि थियो।
यहाँ त नेपाल प्रहरी मात्रै हुन्छ, नेपाल प्रहरीमा फेरि सबै छन्, त्यत्रो गोली छैन।
अनि त्यति बेला फेरि अहिलेको भन्दा व्यापक थियो आन्दोलन चाहिँ, यतिको मात्र पनि होइन नि फेरि होइन। त्यति बेलाको चाहिँ अब त्यो प्रहरीको पनि 3-4 तह हुन्थ्यो कि फेरि ब्यारिकेड पनि सामान्य होइन नि त, 4-5 तह नै ब्यारिकेड हुन्थ्यो। सेना प्रहरी, सेना सशस्त्र प्रहरी मिलाएर राखिन्थ्यो क्या त्यसरी त्यति बेला चाहिँ होइन। अनि यो किसिमको ढुङ्गामुढा हुन्थ्यो, आगजनी चाहिँ यो किसिमको हुन्थेन कि त्यति बेला। हेर्नुहोस्, टार बालिन्थ्यो सडकमा, आगजनी भनेको सडकमा टायर बाल्ने हो, व्यक्तिको घरको कहिले पनि क्षति भएन होइन।
होइन होइन, त्यो होइन, भदौ 23 गते त तपाईँ कहीँ आगजनी भएकै छैन नि।
अर्को
त्यसरी गोली चलाउनु पर्ने गरी अन्धाधुन्द मकै भटमास भुटे जसरी जनताको, त्यो पनि फेरि कसरी हानेछ भने मुटु मुटुमा लाग्ने गरी 4 जनाको त मुटुमा गोली लागेछ, त्यसरी हान्छ त प्रहरीले?
छैन, मुटुमै गोली लागेको। अब यस्तो छ, अब यो हामीलाई पनि चाहिँ तपाईँको चाहिँ अलिक शङ्का गर्ने ठाउँ त छ होइन।
हेरेँ हिजो दिनभरि लगाएर फुटेज हेरेँ, म देख्दिनँ गोली हानेको फुटेज।
अब यस्तो हेर्दाखेरि प्रहरीको ड्रेस लगाएको मान्छेले हाने देखिन्छ होइन, देखिन्छ नि।
हाने कि देखिन्छ?
त्यो तपाईँको कतिपय त कक गरेर ऊ माथि देखाएर हानेको छ, कतिपय क्यामेराले, अनि कतिपय होइन कतिपय क्यामेराले देखिसके पछाडि तल झारेको पनि छ होइन।
त्यो त टियर ग्यास हाने माथि देखाएर हानेको हो।
त्यस कारणले गर्दाखेरि अब प्रहरीकै ड्रेसमा हानिसकेपछि प्रहरीले नै भन्न पर्यो होइन। तर मान्छेले कतिपय मान्छेले चाहिँ के हो यस्तो सार्प सुटर जस्तो टाइपले होइन, ठ्याक ठ्याक कन्सेप्टमा भने कन्सेप्टमै, छातीमा भने छातीमै, त्यो र कम्मरभन्दा मुनि पनि छैन कि गोली।
होइन, त्यो दिन त्यो छविलाल
कतिपय के के को चाहिँ होइन चाहिँ यो तिघ्रातिर पनि लागेको रहेछ होइन, तिघ्रामा पनि गोली लागेका घाइतेहरू प्रशस्त रहेछन्। त्यो पनि मैले चाहिँ त्यो आशिका तामाङले अहिले घाइतेलाई घर घरमा कोठा कोठामा जाँदै चाहिँ राहत बाँडेको देखेँ क्या आज भिडियोमा। त्यो हेर्दाखेरि अधिकांशको तिघ्रेमै गोली छ, हेर्नुहोस्, अधिकांशको 4-5 जनाको हेरेँ, 4-5 जनाको तिघ्रामा गोली छ। त्यो तिघ्रामा पनि देखियो। तर त्यो पनि होइन नि, जस्तै आर्मीको पोजिसन हेर्नु न, सडकमा सुतेर होइन त्यो घोडामुनि गोली हान्नको निम्ति सुतेको छ नि सडकमा, त्यो पोजिसनमा हान्न पर्ने रहेछ।
त्यही त। अनि प्रहरीले कसरी त्यसरी हान्यो भनेको अन्धाधुन्द।
हेर्नुहोस्, अब प्रहरी अब सुतेर हाने त किन सुतेर हान्ने परिस्थिति पनि नभएर हो कि के हो त्यति बेला।
अनि प्रहरीलाई तपाईँको सुन्नुहोस् न, चैत्र 15 गतेको घटना हामीले देख्यौँ।
हेर्नु,
चैत्र 15 गते पनि 10,000को मास थियो, अस्ति त्यही 10देखि 20,000को मास हो। 10देखि 10,000को मासलाई चाहिँ दुर्गा प्रसाईले त्यत्रो चाहिँ उनी गाडी ल्याएर किन्दा पनि उनीहरूले कन्ट्रोल गर्यो, हेर्नु भएको छ है, त्यहाँ डबल ब्यारिकेड थियो। अस्ति त तपाईँको प्रहरीले फेरि सिधै पार्लियामेन्ट जानु दियो, के सर अचम्म यो?
अब यस्तो छ, सिधै पार्लियामेन्ट जान दिएको चाहिँ होइन, भिड यति भयो त्यहाँ कि भिडियो हेर्नु न तपाईँले। अब त हामी त जेन वाइ पऱ्यौँ, हामी त जानै मिलेन, हामीलाई त not allowed भनेकै थियो।
हेरेँ
त्यस कारणले गर्दा हामीले त अब घरमा बसेर चाहिँ भिडियो हेर्ने कुरा भयो, not allowed भएको कारणले गर्दाखेरि।
माथि गर्दै हेऱ्यौँ नि,
अब तर पछि भिडियोमा हेर्दाखेरि हामीले कि उतापट्टि जो बेरिकेड थियो एउटा पक्षले तोडेर गयो, 300-400 विद्यार्थी गइसके पछाडि। अब विद्यार्थी मात्र त होइन होला त्यहाँ, हेर्नुहोस् त्यो उमेरसम्म पनि देखिन्छ। अब हेर्नु न, अहिले जेनजीको नेता भनेकै 36 वर्षको रहेछ नि त, जेनजी त होइन रहेछ, हेर्नुहोस् होइन नि त। त्यसो हुँदा त जेनवाई जान पाइने रहेछ त्यहाँ।
बिचरा त्यो गोली खायो, त्यो छातीमा गोली खाने भाइ चाहिँ कहाँ गयो होला है?
यहाँ त के छ जेनजी हो, के रहेछ भन्दा यहाँ त जेनजी सडकमा लड्ने, जेनवाईले तर मार्ने रहेछ यहाँ, हेर्नुहोस्।
त्यो होइन, त्यो छातीमा गोली खाएर भाषण गर्न आएको थियो नि, जय नेपाल भनेर आएको थियो नि त्यो एउटा भाइ, त्यो भाइ त हरायो त।
अब उनी पनि हराए। त्योभन्दा आन्दोलनभन्दा अघिल्लो दिन एउटा बहिनी त्यहाँ रिपोर्टर्स के अरे ऋषि धमलाको प्राइम टेलिभिजनको कार्यक्रममा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, ती बहिनी पनि हराइन्। अर्को एउटा भाइ होइन जसले सिडिओ कार्यालयबाटै कार्यक्रम गर्नको निम्ति, प्रदर्शन गर्नको निम्ति अनुमति लिनुभएको थियो, उहाँ पनि हराउनु भएको छ।
त्यो मिराज ढुङ्गा।
हेर्नुहोस्, प्योर जेनजी यिनीहरू थिए। अब अहिले आन्दोलनको नेतृत्व गर्नलाई अलिकति जेनवाई आइपुग्यो, हेर्नु 36-37 वर्षको रहेछ, हेर्नुहोस् है।
त्यो हिसाबले पनि त हामी त त्यही वरिपरिको हामी पनि थियौँ होइन। हामीलाई चाहिँ not allowed भन्ने हो, फेरि नट अलाउडको देखाइन्छ जेनजीभन्दा अरूलाई भनियो। तर के रहेछ भन्दा जेनजीलाई सडकमा उतार्ने, जेनवाईले तर मार्ने रहेछ यहाँ कुरो त त्यही बुझ्यो।
तर मार्ने त हो नि
अनि त्यो रहेछ। जेनजीहरू त देखिएन अहिले, त्यही सोसियल मिडियामा हेर्नु खोजी भइरहेको छ नि सबैले होइन। जो जो जेनजी हो, रियल जेनजी, रियल जेनजीको त अहिले खोजी भइरहेछ।
बिचरा,
अब हिजो राष्ट्रपतिसँग के अरे प्रधानमन्त्रीसँग फोटो खिचाउने पनि सबै जेनवाई जेनवाई देखियो। हेर्नुहोस्,
एउटा पनि छैन। त्यही एकजना त्यो के अरे तनुजा पाण्डे
एकजना जेनजी देखियो, अधिकांश जेनवाई देखियो, जुङ्गा मुठेहरू देखियो, झप्पदारी पालेकाहरू देखियो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यस्तै रहेछ क्या। तर जे होस्, अब हामीले अब त्यो नहुनु दुर्घटना भयो होइन, अब त्यसलाई कोट्याइरहने के गर्ने भन्दा पनि त्यो अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेकै होला।
होइन होइन, त्यो कोणबाट सुन्नुहोस् न, त्यो कोणबाट पनि मान्छेले सोच्नुपर्छ, इन्भेस्टिगेसन अगाडि बढ्नुपर्छ।
अब एउटा क्युरियोसिटी हुने कुरा एउटा भयो,
र फिल्डमा खटिएको कमान्डरले जबसम्म गोली हान भन्दैन नि तबसम्म प्रहरीले त्यसरी अन्धाधुन्दा गोली चलाउँदैन रे सर। फिल्डमा खटिने कमान्डर को हो, कति राउन्ड गोली चल्यो, यहाँ त कति हजारौँ राउन्ड गोली चल्यो भन्ने कुरा पो छ।
चल्यो होला त्यो
400 जना घाइते हुनको लागि कति राउन्ड गोली चल्नु पर्यो?
400 भन्दा कहाँ 400 घाइते करिब करिब 800-900 जना मध्ये
त्यो त टोटलमा भयो त, तर मैले बानेश्वरको मात्रै कुरा गर्दैछु।
हो टोटल त्यति मध्ये अब त्यो सामान्य एक गोली लागेको, घोडामनतिर लागेको, तिघ्रातिर लागेकाहरू अब कोही गोली बोकेर कोही चाहिँ छर्रा बोकेर ब्यान्डेज गरेर निस्किसके। अनि सबै चाहिँ कोठा कोठामा।
नेपाल प्रहरीसँग भएको इन्सास भन्ने राइफल र एसएलआर राइफल ब्रस्ट मोडमा हुँदैन, M16 बाहेक होइन। M16 प्रयोग गरेको हो कि के हो थाहा छैन, दरबार हत्याकाण्ड गर्नेवाला होइन। नत्र एउटै मान्छेलाई 8 गोली कसरी हान्न सक्छ सर? 8 जनाले त्यसलाई ताक्यो होला त।
अब यसो गरौँ, यो विषयमा म सुरक्षा विज्ञ होइन,
होइन, प्रहरीलाई सोधे बोलेनन्, अनि तपाईँलाई के जानकारी छ?
ठिक छ, म सुरक्षा विज्ञ होइन, म पूर्व प्रहरी पनि होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ सुरक्षा विज्ञ पूर्व प्रहरीलाई ल्याएर तपाईँले सोध्नु। अब अहिले अर्को विषय ठिकै छ, अब अहिले नबोल्नु भन्यो भने बुझाइले बोल्नुहुन्छ तैँले भन्नुहोस्।
फोन गरेँ, अहिले त नबोलौँ होला भने। अनि दरबार हत्याकाण्ड जस्तै तातेको बेला कोही होइन, दरबार हत्याकाण्ड जस्तै तातेको बेला कोही पनि बोल्दैन, त्यो कोणबाट कसैलाई सोच्नको लागि मान्छेले अभोइड पनि गर्दैन, अनि बितिसक्छ नि।
होइन, थाहै नभए मान्छेलाई सोधेर त भएन नि, मलाई थाहा छ त होइन। यस्तो हो के मलाई
अहिले त सुन्नुहोस् न, अहिले त त्यो एरियाको सिसी क्यामेरा जिउँदैछ। आर्मीले चाहने हो, नेपाल प्रहरीले चाहने हो भने त्यो एरियाको सबै सिसी क्यामेरा ल्याउन सक्छ। कुन कुन प्रहरीले कसको आदेशमा कसरी चलायो गोली सबै इन्भेस्टिगेसन गर्न सक्छ।
सक्छ। त्यस कारणले गर्दाखेरि मैले जे विषयमा जानेको छु त्यो विषय सोध्नु, यो विषयमा मलाई थाहा छैन। थाहा नभए विषयमा प्याच बोल्नु हुँदैन क्या, फेरि भोलि अर्कोले प्रश्न चिन्ह उठाउँछ। त्यो jack of all master of none भन्छ नि, जे विषय पनि बोलेर हुन्छ र भने क्या हुँदैन।
होइन, यसो हाम्रो पनि त के भन्छ मोटो दिमाग नि यसो।
हो त्यति मेरो मोटो दिमागले अहिले त्यति नै भन्यो होइन। अब गर्न पनि के थियो भन्दा पहिला लाठीचार्ज पानीको फोहोरा गरेर हान्ने हो, त्यसपछि लाठीचार्जको कुरा आउँछ, त्यस पछाडि चाहिँ रबरको गोलीको कुरा आउँछ, त्यस पछाडि बल्ल घोडा मुनि गोली हान्ने हो अति भइसके पछाडि।
त्यही त
विधि मलाई थाहा भयो चारवटा हो। अब यो चारवटा विधिमध्ये अब के के विधि सरकारले आदेश गर्यो, कमान्डरले आदेश गर्यो, के के विधिले प्रहरीले हान्यो, त्यो जिम्मेवारी आदेश दिने को हो त्यसले लिनपर्छ। त्यसलाई एउटा छानबिन आयोग गठन गरेर हत्यारा चाहिँ तपाईँको करार गरेर जेलमा हाल्नुपर्छ। मैले जाने यति हो।
होइन, त्यो त अब केपी ओली पनि यसको नैतिक जिम्मेवार त हुनुपर्छ नि, अरू सबैले छुटकारा पाउने कुरा पनि जाहेर नै परिसक्यो होइन।
होइन, उहाँलाई त जाहेर नै परिसक्यो त।
सुन्नु न, तपाईँले त्यही दिन आन्दोलन सेप्टेम्बर 8 तारिक भदौ 23 गतेको दिन पनि केही व्यक्तिहरू संसद भवनको त्यो एक तला माथि उक्लेको देख्नुभयो है,
संसद भवनको गेटको एक तलामाथि,
गेटको एक तला माथि है। दोस्रो दिन आगो लाउँदाखेरि सिंहदरबारको त्यत्रो अग्लो भवनको माथि चढेर त्यो मूर्ति सुर्ती के के उठाइरहेको देख्नुभयो है, यत्र यत्र ज्यान भएका क्या है।
गजुरमै माथि।
तपाईँहरू म उक्लिन सक्छौँ त अनट्रेन्ड मान्छे? यो त सबै गुरिल्ला ट्रेनिङ पाएको मान्छेहरू चाहिँ त्यो दोस्रो दिन आगजनी गर्नेमा, फुटाउने कार्यमा, किनभने आगजनी गर्न पनि फेरि हामीलाई त थाहा रहन्छ, बल्ल त्यो भिडियो हेरेर पो थाहा पाएँ।
अब यस्तो हुन्छ
पहिला घरको सिसा फुटाउने रहेछ, अनि पेट्रोल पम्प हाने रहेछ, त बाहिरबाट त लाग्दैन आगो, भित्र पो हाने रहेछ नि त। त्यो हेरेपछि थाहा पाएँ सबै कतै न कतै अर्धसैन्य बल अथवा गुरिल्ला ट्रेनिङ प्राप्त व्यक्तिहरू पो हुन् भन्छन् क्या कतिपय मान्छेहरू।
अब यस्तो छ, यसमा पनि राज्यको चारवटा इन्भेस्टिगेसन गर्ने निकाय छ। हेर्नुहोस्, बेकार होइन, यस्तो हो, राज्यको चारवटा अनुसन्धान गर्ने निकाय छ।
राज्य फेलर भएन र भने टुलु टुलु हेरेर बस्यो त्यहीँ।
चारवटा अनुसन्धान गर्ने निकायले आफ्नो कोणबाट अनुसन्धान गरिरहेछ, बुझ्नु भएन। प्रहरीको छुट्टै छ, राष्ट्रिय अनुसन्धान विभाग छ, सेनाको छुट्टै छ, सशस्त्र प्रहरीको छुट्टै छ, बुझ्नु भएन। तपाईँले चिन्ता व्यक्त गर्नुभयो एउटा नागरिक हिसाबले ठिकै छ, तर जिम्मेवारी पाएर तलब भत्ता खाएर यही काम हो भनेर बसेकाहरू छन् क्या। नचिन्ता नलिनु न, कति चिन्ता लियो भने कपाल आधा आधा झरिसक्यो चिन्ता लिँदा लिँदा। हेर्नुहोस्, त्यो चिन्ता नलिनु तपाईँले, चिन्ता लिने निकाय छ छुट्टै।
अनि चाहिँ जनतालाई
सर नयाँ सरकार बनिसक्यो, बरु नयाँ सरकारको कुरा गर्नुहोस्। हेर्नुहोस् होइन, बाहरूले बर्बाद गरेको देश म सम्हाल्छु भनेर चाहिँ तपाईँको चाहिँ आमा आउनु भएको छ।
उहाँलाई त हामीले बधाई दियौँ नि, जे होस् अब सुशीला कार्की
अनि बाहिर बधाई दियो भने भित्र बधाई दिनु पाएको छैन नि त यसरी क्यामेरा अगाडि।
जे होस् ल
पहिलो कुरो उहाँलाई बधाई दिनु पऱ्यो हामीले। हेर्नुहोस्, 42औं प्रधानमन्त्री देशले एउटा साहसी सक्षम, अब आमाहरू घर सम्हाल्न मात्र होइन देश सम्हाल्न पनि सक्षम छन् भन्ने कुरा प्रमाणित गर्नको निमित्त दुईवटा रेकर्ड राख्नु भएको छ। एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश पहिलो महिला, एउटा देशकै कार्यकारी प्रमुख पहिलो महिला। हेर्नुहोस्, अब उहाँको विषयमा हामीले अहिले जे जे प्रश्न उठेका छन् त्यसलाई क्लियर गरौँ, सल्लाह सुझाव दिउँ। अब हामी बी पोजिटिभ, यो सरकारको कमसेकम 100 दिन हेरौँ। हामीले हरेक सरकारलाई 100 दिनलाई हनिमुन भनेका छौँ। चुनाव गराउनु पर्ने छ फागुन 21 गते होइन। अब मन्त्रीमण्डल विस्तार हुँदैछ, म हो 21 गते होइन, त्यो म्यान्डेट छ होइन, त्यो कुरा गरौँ हामीले।
कहिले फागुन 21 गते चुनाव, ए
अब मन्त्रीमण्डलको विस्तार हुने कुरा छ, कस्ता कस्ता मान्छे ल्याउने हो होइन, फेरि तोरी लाउरीहरूलाई पर्ला सबै, पिउनले नटेर्ला, फेरि गाह्रो छ नि। किन भन्दा पिउनै पार्टीको छ यहाँ, पिउन पार्टीको, सुब्बा पार्टीको, खरदार पार्टीको, हेर्नुहोस् अधिकृत पार्टीको, उपसचिव सचिव मुख्य सचिवसम्म पार्टीको छ। घुमाघुमाइ गरेर चाहिँ तपाईँको त्यो भुरुङ घुमा जस्तो बनाइदिएला। त्यहाँदेखि योग्य मान्छे, दक्ष मान्छे शिक्षा मन्त्रीमा विश्वविद्यालयको प्राडालाई ल्याइदिउँ, गृहमन्त्रीमा चाहिँ तपाईँको चाहिँ अलिक दक्ष मान्छेलाई ल्याउँ, गृह प्रशासन बुझेको। हेर्नुहोस्, रक्षा मन्त्रीमा सेनाको चाहिँ तपाईँको कुरा बुझेको, हेर्नुहोस् रक्षा सम्हाल्न सक्ने किसिमको, भूगोल बुझेको चाहियो। परराष्ट्रमा परराष्ट्रको ज्ञान भएको, अर्थमा कमसेकम अर्थविज्ञ, त्यो सुझाव दिउँ क्या हामीले। बाहिरबाट जे जे नाम आइरहेछ नि, एउटा चाहिँ तपाईँको चाहिँ मन्त्री हुन लायक देखिएको छैन, एउटा कुलमान घिसिङ बाहेक। हेर्नुहोस्, जे जे नाम अहिले बाहिर भनिरहेको छ नि, किन भन्दा देश त हाम्रो पनि हो नि। जेएनजीले आन्दोलन गर्यो भन्दैमा हामी जेएनवाई चाहिँ उनीहरूले जे भने त्यो चाहिँ मानेर बस्छौँ त, हामीले पनि भनेअनुसार त हुन पऱ्यो नि।
सब भागिसके सर, तपाईँ जेएनवाई भन्ने सबै भागिसके सबजना होइन। यति धेरै अपर्चुनिस्ट होइन, यति धेरै अवसरवादी, यति धेरै सेल्फिस रहेछ नि जेएनवाई भन्ने। अस्तिसम्म चाहिँ के भन्छ हामी यो पार्टीको भन्थे, बिचरा यत्रो आन्दोलन हुँदाखेरि घर जलाउन हिँड्ने तिनी पऱ्यो क्या। यहाँ हेर्नुहोस् है, महेश बस्नेतले सेयर गरेको स्ट्याटस पढ्छु, मेरो घर सेयर के भन्छ जलाउन आउनेहरू केही रासोपाका, केही राप्रपाका, केही माओवादी, के के भनेर उहाँले लेख्नु भएको छैन, लेख्नु भएको छैन।
निमक किपा सबै ल्याउनु भएको छ।
एमालेको घर जलाउने अर्का विपक्षीहरू, काङ्ग्रेसको घर जलाउने काङ्ग्रेस बाहेकका अर्का विपक्षी, तपाईँको माओवादीको घर जलाउने माओवादीको पनि 19 जनाको पो जलाएर रहेछ त।
हो त, अब तपाईँले त्यो खै माओवादी जलायो भन्दा अनि
म त माओवादीको जलाएको थिएन जस्तो लाग्थ्यो होइन, 19 जनाको पो जलाएर रहेछ। यिनीहरू चाहिँ यदुवंशी लडे जस्तरी यति मजाले गरेर रहेछ। अनि त्यो स्थानीय पालिकामा जसले आफ्नो भ्रष्टाचार गरेको छ उनीहरूले आफैले जलाएका रहेछन्।
एकजना त कर्मचारीले जलाएछ त, तपाईँलाई थाहा छैन, कर्मचारीले जलाएर पक्राउ परिसक्यो।
अनि मैले भनिनँ यो त यदुवंशी लडे जसरी नि यिनीहरू आफै आफै पो लडेर रहेछन् त।
हेर्नु,
जेनजी भने त नाम मात्रै रहेछ।
अब हेर्नुहोस्, हो जेएनजीको प्रदर्शन वास्तवमा एकदम चाहिँ तपाईँको शान्तिपूर्ण प्रदर्शन। जेएनजीको आवरणमा अरू चाहिँ तपाईँको चाहिँ यो भिजिलेन्टीहरूले चाहिँ अहिले तपाईँले भने जस्तै गाउँमा जो चाहिँ तपाईँको चाहिँ त्यो रिस गर्नेहरूले पनि क्या, हेर्नुहोस् बुझ्नु भएन, त्यहाँ एक घरमा रिसिपी हुन्छ नि, रिसिपीहरू पनि चाहिँ तपाईँ पऱ्यो। जस्तै त्यहाँ महेश बस्नेतले सार्वजनिक गरेको भिडियोमा नि हेर्नु त कस्तो गाली गरेको त्यो देखिन्छ नि एउटा महिलाले क्या,
तपाईँको के भन्छ छिमेकीको रिसले माओवादी बनेर चाहिँ छिमेकीले मारे जस्तै हो क्या।
हो त्यस्तो रहेछ। हेर्नुहोस्, अब एमाले माओवादीतिर माओवादी उतातिर उता उता यस्तो यस्तो भएको जस्तो त्यो भिडियो हेर्दाखेरि त्यस्तो देखियो क्या। र त्यो के हो, त्यो कुरा पनि स्पष्ट चाहिँ छानबिन हुनपर्छ। हामीले खालि एउटा व्यक्तिको मात्रै होइन, यसरी धेरैको भएको छ, सबैको छानबिन हुनपर्छ। लुटपाट भएको छ होइन, नेताको घरमा अरबौँ अरबौँ पैसा भेटिएको भन्ने कुरा आएको छ
ए पैसा त दामी भेटियो होइन,
होइन, जहाँ पनि भेटिएको छ पैसा, पैसा आकाशमा उड्याएको छ कहाँ 1 खर्ब जति।
1 खर्ब जति भेटियो भन्दै हुन्थ्यो अघि बोधराजी हाम्रो होइन देउबाको घरमा मात्रै
अब त्यहाँ के अरे एकजना अर्थपत्रकार होइन, उहाँले भनेअनुसार त 25 देखि 30% बजारमा भएको पैसा चाहिँ जलेर नष्ट भयो भनिसके पछाडि अहिले बजारमा 6.5 खर्ब पैसा छ। 6.5 खर्ब पैसामा 25 देखि 30% भनेको त होइन, अनि 2 खर्ब भएन, 2 खर्ब पैसा जलेर नष्ट भयो भन्ने छ।
2 खर्ब।
हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, अब सुनको हात्ती पनि देखियो, पैसा गर्ने मेसिन पनि देखियो, हेर्नुहोस् जमिन पनि पैसा चाहिँ सुन चाँदी हिरा गाडेको पनि देखियो। हेर्नुहोस्, मान्छेले त्यो भन्छन्, भिडियो बना बनाइ छन् पत्रकारहरूले, हामीले त पत्रकारहरूले बनाएको भिडियो हेर्ने हो।
होइन। अब खोपा खोपा बनाएर राखेको पनि देख्यो पैसा, अनि भित्तामा चाहिँ तपाईँको चाहिँ त्यो ऊ जस्तो हिन्दी फिल्ममा जस्तो के हेर्नुहोस्, खोपा खोपामा टक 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 हेर्नुहोस्, अनि बाहिरबाट टक्क टालेको त्यस्तो पनि देखियो हेर्नुहोस्।
खोपा खोपा
भनेपछि त पैसा त यहाँ चाहिँ तपाईँको चाहिँ बजारमा किन पैसा भएन, तपाईँ हाम्रो खल्तीमा किन पैसा भएन भने त पैसा जति उहाँ गएर स्टोर भएर रहेछ अनि हुन्छ। अब तरकारी किन्न जानु पऱ्यो भने 500 निकालेर त कता यता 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 खल्ती यता हेर्ने उता हेर्ने भन्ने स्थिति हुन्छ, हेर्नु मुखेर आएर हुन्छ, पैसा जति उहाँ रहेछ डढेर गयो।
मुख हेराएर हुन्छ।
हेर्नुहोस् त, कमसेकम गरिबलाई बाँड्दै गयो त्यो बजारमा जान्थ्यो नि पैसा, न पैसा भन्न पायो न कार्यकर्ता भन्न पायो। हेर्नुहोस्, उता आफैले बनाएको पर्खाल चाहिँ तपाईँको नागेर भाग्नुपर्ने स्थिति भयो, लाखौँ खर्च गरेर बनाएको गेटबाट बाहिर आउन सकिएन, पाइएन। त्यस कारणले गर्दाखेरि अब यो सबै बुझेर यिनीहरूले अलिकति चेत्नु त चेत्छ होला अब होइन, यो त अति नै भयो नि त।
अब त भ्रष्टाचार गर्न कसैले सोध्दै सोध्दैन नि, सात पुस्ताले नि सोध्दैन होला कि सर?
अब यस्तो हेर्नुहोस्, अब त्यो लत लगाइसके पछाडि,
9 दिनमा नौलो।
लत लाए पछाडि होइन, त्यो चाहिँ तपाईँको चाहिँ मेरो एकजना साथी हुनुहुन्छ होइन, उहाँ चाहिँ तपाईँको चाहिँ चुरोट खाने, अब चाहिँ तपाईँ यो गुड्का सुड्का होइन, रक्सी दारू सारू बेलुका भएपछि एक दुई प्याक यसो चाहिने त्यस्तो खालको हुनुहुन्छ होइन। कमसेकम एउटा चाहिँ छोड्नु न, सुर्ती पनि खाने, फेरि चुरोट पनि खाने, सुर्ती पनि खाने, गुड्का पनि खाने, बेलुका दारू अनिवार्य चाहिने। हेर्नुहोस्, बुझ्नुभयो नि, त्यो यो चार चिजमध्ये कमसेकम एक चिज त छोड्नु न भन्यो भने दुई दिन चाहिँ छोडिदिनुहुन्छ, त्यसपछि फेरि बजाइदिइहाल्नु, आएको बात छैन भने बजाइदिइहाल्नु। हेर्नुहोस्, त्यो लत लागेपछि त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब यो लत लागेको कुरा चाहिँ अब केही कम होला, खान त कहाँ छोड्छन् होला र। हेर्नुहोस्, अब यही चाहिँ तपाईँ पुनर्संरचना बनाउने कुरामा कति खाइदिन्छ नि हेर्नु न, पछि आइहाल्छ।
होइन तर अब खाना चाहिँ कसरी पाउँछन् त भने यिनीहरूको सकिएन र अब इतिहास भएन नि त काङ्ग्रेस एमाले माओवादी
खै त विज्ञप्ति आएको आइछ, फेरि सबै मिल्ने रे, 7वटा दल मिल्ने रे, संसद पुनर्स्थापना गर्ने निम्ति दबाब दिने रे।
त्यो विज्ञप्ति अनि मिलेर के हुन्छ त
हिजो प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सभामुख जानु भएन, राष्ट्रिय सभाको अध्यक्ष जानु भएन, तपाईँले देख्नुभयो नि होइन, सभामुख पनि जानु भएन, राष्ट्रिय सभाको अध्यक्ष जानु भएन।
कसलाई? एकजना बाबुराम भट्टराई मात्रै जानुभयो।
हो, 8वटा दलको विज्ञप्ति आइसक्यो अहिले, हेर्नुभयो, संसद पुनर्स्थापना निमित्त भनेर अल्टिमेटम सहित।
हेरेँ अब विज्ञप्ति जारी गर्छन्, बसिरहन्छन् नि, अब के हो भने बाहिर आउनु त सकेका छैनन्। अनि
अनि मैले सुनेको दसैँ तिहार पछाडि उहाँहरू चाहिँ ठुलो आन्दोलन गर्ने तयारीमा हुनुहुँदो रहेछ अरे। ल हेर्नुहोस्, भनिसके पछाडि त छाँटकाट त गतिलो छैन। अब यो त हेर्दा हेर्दै यो मुलुक त सुडान चाहिँ हाइटी सोमालिया हुने स्थितितिर गइसक्यो, गृहयुद्धमा फस्ने जस्तो देखिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसको सल्युसन खोजौँ क्या हामीले, सल्युसन खोजौँ।
सोल्युसन
अब चाहिँ बी पोजिटिभ होइन, जे हुनुभयो ठुलो क्षति भइसक्यो
होइन। यो अस्ति भीमार्जुन आचार्यले होइन कसले पो हिजो भन्दै हुन्थ्यो, यो दलहरूले यसरी जिद्दी गर्नै हुँदैन, अहिले चुप लाएर बस्नुपर्छ, दलहरूले यो जिद्दी गर्यो भने यो चाहिँ देश तपाईँको गृहयुद्धमा जान्छ भनेर उहाँले बोल्नु भएको थियो।
हो।
दलहरू केही दिन चुप लाएर बस्यो हुन्छ नि, भर्खर खाएको कति खानु पर्ने होला कि चुप लाएर बस्यो भएन अहिले।
तपाईँ हेर्नुहोस्, हामीले तपाईँकै मिडिया मार्फत हामीले कतिपल्ट भन्यो भन्नुहोस् त, जनतामा आक्रोश छ, साउथ एसियन मुलुकहरू हाम्रै वरिपरिका मुलुकहरूमा आगो बलिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरू सुध्रिनुहोस्, सुध्रिनु भएन भने तपाईँहरू सकिन तयार हुनुहोस्, कि सच्चिनुहोस् कि सकिनुहोस्। हामीले कति भन्यौँ, उल्टो हामीलाई धारे हात लाउने, हेर्नुहोस्, उल्टो हामीलाई चाहिँ तपाईँको चाहिँ अनेक झुटा मुद्दा लाउन खोज्ने, लेख्ने पत्रकारलाई चाहिँ तपाईँको साइबर क्राइम भनेको छ, बोल्नेलाई साइबर क्राइम भनेको छ होइन। हुँदा हुँदा तिमीहरूलाई केही गर्दा पनि भएन, अब सोसियल मिडियै बन्द गरिदिन्छु भनेर लाग्नुभयो। अन्तिम रिजल्ट के आयो हेर्नुहोस्, अनि सटर बन्द भयो।
उहाँहरूकै सटर बन्द भयो,
त्यस कारणले गर्दाखेरि बिस्तारै चेत्नुहुन्छ उहाँहरूले। अब अहिले जेन जी मात्रै आएको हो क्या, पार्टीले के बुझ्नुपर्छ भन्दा जेन एक्स बाँकी छ, जेन वाई पनि बाँकी छ, जेन अल्फा पनि 13-14 वर्षका भइसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उहाँहरूले सामान्य ढङ्गले होइन लिनुभयो भने र पार्टीभित्रका पनि दोस्रो पुस्ताले पहिलो पुस्तालाई यही समय यही मौकामा विस्थापित गरेर कमसेकम शुद्धिकरण अभियान चलाउनु भएन भने नि दोस्रो पुस्ता मात्र होइन सिङ्गो पार्टीकै भविष्य समाप्त हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले देखेनौँ अहिले एकजना शासक क्रूर शासकको कारणले गर्दाखेरि हेर्नुहोस्, उनी आफू त सके सके, उनको सरकार पनि सकियो, उनको पार्टी पनि सकियो, उनको पार्टीसँग सत्ता सहकार्य गर्ने अर्को पार्टी पनि सकियो, त्यो पार्टीको नेता पनि सकियो।
अपोजिसन सकायो, अपोजिसन पनि सक्यो नि, प्रतिपक्षीहरू पनि त सकेनन्,
हेर्नुहोस्, प्रतिपक्ष पनि चाहिँ तपाईँको माओवादी पनि समाप्त भयो। हेर्नुहोस्,
त्यति मात्रै हो र ऊ सिंहदरबारै सक्यो।
अनि त्यो मात्रै होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका नै सक्यो, तिनवटै अङ्ग सकियो।
ए अँ ठ्याक्कै
व्यवस्थापिका नै सक्यो, कार्यपालिका सिंहदरबार नै सक्यो, न्यायपालिका सर्वोच्च अदालत नै सक्यो। अब के बाँकी छ भन्नुहोस् त?
भनेपछि मुलुक त तपाईँको एकदमै गृहयुद्धमा जान लाग्यो हो। यो युएनको सेना, यो युएनको सेना ल्याउने डिजाइन हो भनेर कतिले भनिरहेका छन्।
हो, अन्तत तपाईँ यो कुरो हो, तपाईँ यो मान्नुहोस् कि हामीले पटक पटक भन्थ्यौँ नि, हेर्नुहोस् है, यिनीहरूकै हातबाट मुलुक फेलर स्टेट हुन्छ, हेर्दै जानु होला भन्थ्यो नि। अहिले पटक पटक कतिपटक भन्यो भन्नुहोस् त। ल हेर्नुहोस्, अहिले व्यवस्थापिका समाप्त, कार्यपालिका समाप्त, न्यायपालिका समाप्त। हेर्नुहोस्, भोलि निर्वाचनै भयो, मानौ फागुन 21 मा निर्वाचन भयो, उम्मेदवारको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ पटक पटक उजुरी परेको हामीले सुनेकै हुन्छौँ। अदालत त निर्गोल गर्नुपर्छ, कहाँ बसेर गर्ने? हेर्नुहोस्,
तिरपालमा
तिरपालमा कि बिच सडकमा बसेर कि चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ चौतारामा बसेर
तिरपाल मागिरहेछन् त बिचरा। तर यो विषयमा त सर्वोच्चले नै बोल्नुपर्छ क्या। त्यो एउटा डार्क फाइलले चाहिँ एउटा व्यक्ति, एउटा तपाईँको न्यायाधीशको बारेमा उसले केही फेक अडियो ल्याउँदाखेरि अदालत प्रोएक्टिभ भएर अदालतको उपरजिस्ट्रारले मुद्दा हाल्नुभयो हो, अदालतको मानहानि भयो भनेर।
हो।
सिङ्गो अदालत जलाउँदाखेरि चाहिँ मुद्दा हाल्नुपर्छ पर्दैन अदालतले?
अनि त्यो अब अनुसन्धान हुँदै होला त्यो विषयमा पनि, होइन?
कस्तो अनुसन्धान? यसमा अनुसन्धान गरिपाउँ भनेर विज्ञप्ति जारी गर्यो त।
अनि यो त मेरो विचारमा यो त हुन्छ, यसको अनुसन्धान त भइहाल्छ, होइन? यसको अनुसन्धान त हुनैपर्छ, दोषी उप कारबाही त हुन्छ हुन्छ, होइन? म चाहिँ एउटा समाचार हेर्दैछु कि आज चाहिँ माननीय रबि लामिछानेको जन्मदिन पनि रहेछ। पहिला जन्मदिनको शुभकामना पनि दिउँ, होइन?
अनि आजै कारागार जानुभएछ होइन?
अनि आजै उहाँ जन्मदिनको चाहिँ उपहार यी दलहरूलाई, राजनीतिक परिषद साध्नेहरूलाई दिन्छु भनेर उहाँ कारागार जानुभएको, तर कारागार प्रशासनले चाहिँ उहाँलाई फिर्ता बोलाउन फिर्ता पठायो भन्ने किसिमको समाचार अहिले हेर्दै थिएँ। त्यो समाचार कतिको साँचो भनेर म यहाँ खोज्दैछु, होइन?
होइन, रबि लामिछानेको अब के बाँकी छ र सर? सकेन र, इतिहास भएन र, अब सबै पार्टीहरू त इतिहास भएन र।
अब तपाईँको बुझाइ चाहिँ तपाईँ खै कसरी विश्लेषण गर्नुहुन्छ, होइन?
एकै दिनमा रबि लामिछानेलाई यति धेरै नकारात्मक बनाइयो नि।
सुन्नु होइन होइन, त्यो यस्तो हो, त्यो त उनको प्रचार गरेको हो नि, बिचराहरू प्रचार गरून् न, होइन? दुखी आत्माहरू रबि लामिछानेको नाम नलिकन तिनीहरूलाई बिहानको चाहिँ ब्रेकफास्ट पच्दैन, लन्च पच्दैन, डिनर पच्दैन, निन्द्रा पर्दैन भने दुखी आत्माहरू बोल्छन्, बोलिरहन दिउन्, हेर्नु जति प्रचार गरून् न, चुनावमा जस्तो गरून्। तर अहिले नै नख्खु कारागार उनी गए नि, कारागार प्रशासनले हामी सुरक्षा दिन सक्दैनौँ भनेर फिर्ता पठाउँदैछ अरे। उनले आधिकारिक कागज दियो अहिले पनि भनेको छ, कागज बन्दैछ त्यहाँ अहिले। हेर्नुहोस्, अस्ति पनि आधिकारिक कागज दिएर फेरि यहाँ चाहिँ यिनीहरू लफडा गरे, हेर्नुहोस्, होइन? आज उनी जन्मदिनको दिन तिमीहरूलाई उपहार दिन जान्छु, म कारागार जान्छु भन्दाखेरि उनी गइरहेछन्, त्यहाँ एउटा लाइभ गरिरहनु भएको थियो। आज पनि उनलाई चाहिँ फिर्ता पठाउने, घरै पठाउने भन्ने कुरा भइरहेछ भन्दै हुनुहुन्थ्यो। कति आधिकारिक हो, मैले यसो हेर्दै थिएँ एउटा लाइभ।
अनि कारागारले किन राख्नु नमाने त नि रविलाई?
त्यहाँ त्यो यथेष्ट बस्ने ठाउँहरू सरसफाइ गर्नुपर्ने होला, त्यहाँ पनि अब चाहिँ भद्रगोल भयो होला नि त। प्रहरी चौकी त एउटै रहन्छ, हेर्नु त्यो तिनकुनेको पनि रहन्छ, कहाँ बस्ने बिचरा प्रहरी, कोटेश्वरमा पनि रहन्छ। हेर्नुहोस्, मैले अहिले त्यहाँ यसो घुमेर आउँदाखेरि अब त्यो नभएपछि सडकमा पनि ट्राफिक हुने कुरा आएन, अस्तव्यस्त छ भएका साधनहरू पनि, सवारी साधन पनि। त्यस कारणले गर्दाखेरि एउटा मान्छेलाई कति खेद्ने के? तपाईँ मान्नुहोस् न एउटा कुरा, तपाईँ निष्पक्ष भएर भन्नुहोस् कि मलाई केही चाहिँ तपाईँको चाहिँ नलेना नदेना के। हेर्नु, काङ्ग्रेसलाई कतिपल्ट परीक्षण गरियो, त्यस पछाडि हामीले के भन्यो भन्दा तिमीबाट भएन, तिमी फेल भन्यौ। एमालेलाई कति वर्ष परीक्षण, कति दशक परीक्षण गरियो, अब तिमीबाट भएन। हेर्नुहोस्, 51देखि परीक्षण गरे होइन, आज 82 भयो त। हेर्नुहोस्, 51बाट 82 भनेको 30-31 वर्ष भएन। अनि त्यस पछाडि भएन भन्यौँ। 64बाट माओवादीलाई चाहिँ तपाईँको ठुलो दल बनाएर परीक्षण गऱ्यौँ, आज 82 भयो। तिमीले पनि केही चाहिँ तपाईँ लचार पाटो लाएन भन्यौँ 18 वर्ष पछाडि। अनि तपाईँले रबि लामिछानेलाई चाहिँ 18 महिनामा चाहिँ अनि तपाईँ यो भन्न सक्छ त? एकपटक कमसेकम एकपटक दुईपटक यो देशको प्रधानमन्त्री त्यो पार्टीको कुनै पनि व्यक्ति सांसद भयो भने त्यस पछाडि पनि गरेन भने अनि हामीले भन्ने हो क्या। यहाँ त लागेको छ नि त, बाहरू यत्र लागे, 12 भाइ लागे, हामी जुध्यौँ, हेर्नुहोस् एक्लै जुधेँ म, तैपनि यिनीहरूलाई चाहिँ तपाईँ पछारेर छोडेँ नि। हेर्नुहोस्
यस्तो हो नि सर, पहिला त तपाईँहरू एउटा कन्भेन्सनल दलसँग होइन मात्रै लड्नुभयो कि, एउटा पुरानो दलहरूसँग मात्रै लड्नुभयो। तर अहिले नयाँ आउनेहरूले पनि रविलाई एकै दिनमा सिद्ध्याइदियो त। पहिला चाहिँ
कहाँ सिद्ध्या छ त? प्रचार गरे, कहाँ सिद्ध्या छ त? प्रचार गरे बिचरा। हेर्नुहोस्,
कस्तो मैले कमेन्ट हेरेको, म अहिलेसम्म रबि लामिछानेलाई नराम्रो भन्ने पक्षमा थिइनँ, तर आजै कारागारबाट उनी चाहिँ के भन्छ यसरी बाहिर आएपछि उनको कारणले यत्रो कैदी भागे पछाडि चाहिँ अब म रबि लामिछानेलाई मान्दिनँ भन्नेहरूको धेरै कमेन्ट देखेँ कि।
त्यस पछाडि अर्को कमेन्ट हेर्नुभयो दोस्रो दिन, त्यही मान्छेले के भन्यो भन्दा जब रबि लामिछाने लाइभमा आएर प्रमाणै देखाए त्यस पछाडि म आग छाँगाबाट खसाए जस्तो भएँ, त्यस कारणले गर्दाखेरि रबि लामिछाने फ्रड होइन रहेछन्, प्रमाणै देखियो, कागजै देखियो भनेको छ त्यही मान्छेले। त्यहाँ तल पढ्नु नि फेरि भोलिपल्ट कमेन्ट हेर्नुहोस्, पहिलो दिनको र दोस्रो दिनको त्यो प्रमाण देखाइसके पछाडि आज पनि रबि लामिछानेको चाहिँ तपाईँको चाहिँ भिडियो सन्देश आएको छ। मैले कालकुट विष यिनीहरूका कति खाइसकेँ, अब कति खानु भने खाइदिन्छु।
जति भयो नि यो रासोपा इतिहास भयो कि सर। त्यो तोसीमा कार्की भन्ने आफू सांसद छ अहिलेसम्म बहालवाला होइन, ऊ के भन्छ, संसद विघटन तुरुन्त गर, संसद विघटन तुरुन्त गर भन्छ। त्यो हिमेश पन्थ भन्ने अस्ति भर्खर सांसदमा उठेको यही संविधान अन्तर्गत संसद विघटन तुरुन्त गर, संसद विघटन तुरुन्त गर भन्छ। उता के अरे सोभिता गौतम संसद विघटन गर्नु चाहिँ गैर संवैधानिक हुन्छ भन्नुहुन्छ, अनि यता सुमना कार्की उहाँ फेरि शपथ ग्रहणमा पुग्नुहुन्छ। यस्तो नि पार्टी हुन्छ?
अब तपाईँ यस्तो हो, अब यस्तो छ क्या, होइन तपाईँ यस्तो छ,
न केही चेतना छ, न संविधानको ज्ञान छ, जे मन लाग्यो त्यही बोलेको छ, जता हावा बह्यो त्यतै बोलेको छ।
त्यो होइन, तपाईँ चाहिँ कुनै पनि राजनीतिक दलमा नलागेको, राजनीतिक दलमा लागेर पनि अनि केन्द्रीय सदस्यसम्म पनि नभएको भएको कारणले गर्दा तपाईँलाई के लाग्छ भने बाहिरबाट हेर्दाखेरि एउटै पार्टीको दुई तिनवटा कि चाहिँ तपाईँको चाहिँ धारणा आइसके पछाडि के हो भन्ने लाग्छ। तर नि पार्टीका सांसदहरूले आफ्नो व्यक्तिगत धारणा भन्न पाउँछ, तर आधिकारिक धारणा पार्टीको हुन्छ, बुझ्नुभयो नि? व्यक्तिगत धारणा उनीहरूको एउटा हुन्छ। जस्तै काङ्ग्रेसभित्र पनि कतिपय सांसदहरूले फरक फरक कुरा गरिदिन्छन् नि बेला बेलामा, होइन? एमालेभित्र पनि फरक फरक हुन्छ। तर संस्थागत कुरा चाहिँ के हुन्छ भन्दा केन्द्रीय कमिटीको बैठकले जे पारित गर्यो बहुमतले त्यो नै संस्थागत हुन्छ। तपाईँले तोसीमा कार्कीले के भनिन् त्यो होइन, सोभिता गौतमले के भनिन् त्यो होइन, तर पार्टीको लेटर प्याडमा पार्टीको सचिवालय बैठकले के भन्छ, पदाधिकारीको बैठकले के भन्छ, केन्द्रीय समितिको बैठकले के भन्छ भन्ने कुरा चाहिँ आधिकारिक हो के, तपाईँ त्यहाँ जानुपर्छ।
होइन, डुकुलन्ठकहरूलाई यति पनि थाहा रहन्छ, यो संसद विघटन गरेर, यो संसद विघटन गरेर
र अर्को होइन न, अनि अर्को हो, अर्को चाहिँ तपाईँले के भ्रममा पर्नुभएछ भन्दा हिजो सुमना श्रेष्ठ शपथ ग्रहणमा जाने बित्तिकै अब कि आकाश खस्यो त, उनले बिहान आएर स्पष्टीकरण दिइसकिन् कि म मन्त्री हुनको निमित्त होइन, म मात्र के भन्दा त्यहाँ साथीहरूले बोलाउनु भयो, बोलाउँदाखेरि जेनजीको चाहिँ तपाईँको माग सम्बोधन भएको छ होइन, उनीहरूले भने बमोजिम चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद अध्यक्ष भएको छ, प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, बोलाएको कारणले गर्दा बोलाइसके पछाडि किन नजाने भनेर गएको।
मैले त्यसो भने त भने
फेरि उहाँहरूको सौहार्दपूर्ण वातावरण पनि रहेछ, हेर्नुहोस् प्रधानमन्त्रीज्यूसँग अङ्कमाल गरेको पनि देखियो। त्यो त जानै नहुने होइन, बोल्नै नहुने भन्ने होइन, पार्टीको आधिकारिक धारणा चाहिँ के हो भनेपछि मात्र तपाईँले चाहिँ प्रश्न गर्ने हो क्या। तोसीमा कार्कीले बोलेको आधिकारिक कुरा होइन क्या, पार्टीको आधिकारिक कुरा चाहिँ पार्टीको केन्द्रीय कार्यालयले भन्छ।
होइन, डुकुलन्ठक पनि कति भएको त भनेको एउटा माननीय
तोसीमा कार्की सुन्नु न, तोसीमा कार्की त बिचरा जेनजीको बिचमा बसेर उपचार गराइरहनु भएको छ अहोरात्र खटेर कि 3 दिनसम्म एक निन्द्रा पनि सुत्न पाएको छैन भनेर स्ट्याटस लेखेको हिजो मात्र देखाएको थिएँ मैले। सिभिल हस्पिटलभित्र छिरेको त्यत्रो सुरक्षाकर्मी जसले त्यहाँका चाहिँ भित्रका घाइतेहरूलाई समेत चाहिँ पिट्न थाल्यो भन्ने समाचार आयो, उनीहरूलाई एक्लो चाहिँ तोसीमा कार्कीले त्यहाँबाट बाहिर निकाल्नु भएको छ। अब यो कुरालाई चाहिँ तपाईँले देख्नुहुन्न, हेर्नुहोस्। अनि जेनजीले अब जता हावा बगेको छ, उनीहरू संसद विघटन भनिरहेछन्, अनि त्योभन्दा अर्को चाहिँ कुरा गरिदियो भने त त्यति बेला विद्रोह हुँदैन। त्यहाँ उहाँहरू पनि त एउटा लाइनमा त आउनुभयो नि, पछि ट्र्याकमा आउनुभयो नि।
होइन, ए बाबा आफू त्यो संविधानमा शपथ खाएर सांसद भएको छ, अस्ति भर्खर सांसदको लोगो लागेको छ, अनि ऊ त्यो संविधान देखाउनु त कागज त्यहाँ छ नि संविधान, त्यो संविधान जलाउनको लागि संसद विघटन अनि मात्रै प्रधानमन्त्री नियुक्ति, पहिला संसद विघटन भनिरहेछन् उनीहरू, संविधान जलाउने उसमा छन् होइन।
यस्तो हुन्छ कि यसमा नि यस्तो हुन्छ हो,
अनि उहाँहरू के भन्नुहुन्छ त्यस्तै हावामा हो हो पहिला संसद विघटन भनिरहेछन् क्या। आखिर संसद विघटनले पनि त सेफ ल्यान्डिङ भयो नि त, भएन?
यस्तो के अब यस्तो यसमा पनि के भयो भन्दा बालेन शाहले स्ट्याटस लेखे पहिला संसद विघटन भन्दै, हेर्नुहोस् अब के परेको छ मान्छेलाई भन्दा बालेन शाहले भनेको कुरा सबै ठिक हो भन्ने परेको छ, उनले जे भन्छन् त्यो ठिक हो भन्ने परेको छ होइन।
त राष्ट्रपतिले संसद विघटन गर्ने अधिकार कहाँ छ त्यो देखाउनु त?
अहिले पनि सुन्नु न, छैन अहिले हो, अहिले पनि बालेन शाहले त्यो स्ट्याटस हटाएको छैन बिचरा।
अनि के बोल्या त तिनले? अनि
हेर्नुहोस् उहाँले भने भन्दा फरक ढङ्गले खेल अगाडि बढ्यो होइन, तैपनि उनले त्यो स्ट्याटस हटाएको छैनन् कि उनले बुझेनन् बालेन शाहले।
कसले कहाँ बुझेनन्? बालेन शाह त यो संविधान फ्याल्न चाहन्छन्। बालेन शाह र ज्ञानेन्द्र शाहको टाइअप देखेन तपाईँले, बुझ्नु भएन?
हो अब हो त्यस पछाडि अब हामीले के भन्नु पर्यो भन्दा के भने यो नियोजित हो भन्न पर्यो, भेस्टेड हो भन्न पर्यो होइन।
बालेन शाह त अब ज्ञानेन्द्र शाहले तपाईँले भने होइन कतिचोटि भेट भयो भनेर।
होइन भने त 600 अरब खर्च भएर यो एउटा संविधान बनाएको छ। हेर्नुहोस् 600 अरब हिसाबमा त्यति आएको, अब आइएनजिओहरूले तारा होटलमा लगेर पैसा बाँडेको खुवाएको होइन, विभिन्न चाहिँ जातीय राज्यदेखि लिएर 18 प्रदेशमा भनेका कुराहरूको सन्दर्भमा त कति खर्च गर्यो कति गर्यो हेर्नुहोस् है। अब यसलाई पुनर्लेखन गरौँ क्या, यसलाई संशोधन गरौँ, पुनर्लेखन गरौँ, तर यसलाई खारेजै गरौँ भन्नतिर लाग्नुभयो भने 64मा बनेको चाहिँ पहिलो संविधान सभाबाट नबनेर यो चाहिँ संविधान नबनेर अर्को संविधान सभा निर्वाचन भयो। 64बाट 6 70 8 वर्ष लाग्यो, हेर्नुहोस् 8 वर्ष लाग्यो, 600 अरब खर्च भयो।
72 72
अब अहिलेको हिसाब गर्ने हो भने अब 8 वर्षमा पनि बन्दैन, 12 वर्ष लाग्न सक्छ। हेर्नुहोस्, त्यस पछाडि त्यति बेला 600 अरब लागेको अब 1200 अरब लाग्छ। अनि संरचना ध्वस्त छ। हेर्नुहोस्, फेरि भोलि फेरि संविधान सभामा फर्किन पर्छ। संसारका मुलुकहरू अमेरिकामा कतिचोटि संविधान बनेको छन् हेर्नुहोस्, बेलायतमा संविधानै छैन, जे बोल्यो त्यही नै संविधान छ।
एकचोटि।
हेर्नुहोस्, भारतमै चाहिँ तपाईँ कुरा गर्ने हो भने दुईचोटि होला।
एकचोटि एकचोटि हो संविधान एकचोटि।
हेर्नुहोस्, चिनकै त्यस्तो कुरा छ। अरू अरू मुलुकमा हेर्नुहोस्, चिन त्यत्रो पुरानो चाहिँ संविधान तपाईँको चाहिँ निर्माण गरेको मुलुक।
अनि
अब हामी चाहिँ अब यो शुद्ध गऱ्यो भने छैटौँ सातौँ पटक काम खालि के छ भने 10 वर्षमा संविधान बनाउने, 10-10 वर्षमा संविधान बनाउने, अनि कार्यान्वयन चाहिँ फेरि कसैले नगर्ने।
हामी चाहिँ संविधानै बनाएर नि,
हेर्नुहोस्, संविधानको नियुक्ति गरिन्छ, संविधानलाई बरखिलाफ गरिन्छ, प्रधानमन्त्री भइन्छ, संविधानलाई बरखिलाफ गरिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
अरूभन्दा फेरि फरक, आफूभन्दा फेरि फरक हुँदो रहेछ परिभाषा पनि।
अनि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यसमा अब हामीले संशोधन गर्ने हो। कसको चित्त बुझेको छैन, चित्त बुझाउने हो। अब अहिले पनि हेर्नु न, प्रधानमन्त्रीको नियुक्तिको सन्दर्भमा पनि कति विवाद आइरहेछ होइन, विवाद गर्ने विवाद गरिरहेछन् नि। अब हेर्नुहोस्, सामान्य परिस्थितिमा संविधान कार्यान्वयन गर्ने हो भने र संविधानले भने बमोजिम मान्ने हो भने 5-5 वर्षमा निर्वाचन भइसके पछाडि पहिलो दलले चाहिँ तपाईँको चाहिँ मन्त्री चाहिँ परिषदको चाहिँ तपाईँको चाहिँ गठनको निमित्त चाहिँ पहल गर्ने, उसले बहुमत पुर्याउने, पुर्याउन सकेन भने त्यस पछाडि चाहिँ तपाईँको अरू दलमा पनि त्यो कुरा जान्छ। र मुख्यतः संविधानको धारा 76 अन्तर्गत मन्त्री परिषद गठन हुन्छ। अब 76को 1, 2, 3 चाहिँ तपाईँको चाहिँ लगायतका धाराहरू अन्तर्गतको चाहिँ मन्त्री परिषद गठन हुने व्यवस्था छ। त्यो सामान्य परिस्थितिमा भयो। तर अहिलेको परिस्थिति भनेको असामान्य परिस्थिति हो। असामान्य परिस्थिति भएको कारणले गर्दा 47 सालको संविधानमा असामान्य परिस्थितिमा सम्पूर्ण अधिकार राजालाई दिएको थियो। अब अहिले 72 सालको संविधानले असामान्य परिस्थितिमा सम्पूर्ण अधिकार राष्ट्रपतिलाई दियो। अब राष्ट्रपतिले अहिले चाहिँ असामान्य परिस्थिति भएको कारणले गर्दा आफ्नो अधिकार प्रयोग गर्नुभयो धारा 61 अन्तर्गत। धारा 61 को चाहिँ तपाईँको चाहिँ 3 र 4 ले के भन्छ भने राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रबन्धन गर्नेछ भन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ धारा चाहिँ तपाईँको 61को 4 मा के भन्छ भन्दा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्छ। अब यो संविधान जोगाउनु पर्ने छ र उहाँले जोगाएर पनि देख्नुभयो, त्यसको निमित्त सल्युट हामीले गर्नुपर्छ एकचोटि। हेर्नुहोस्, त्यहाँ हो त्यति मात्रै होइन, पार्टीको त्यत्रो दबाब, जुन पार्टीमा उहाँ हुनुहुन्थ्यो त्यत्रो दबाब थियो होला उहाँलाई, गठबन्धनको दबाब थियो।
हो त, यत्रो विषम परिस्थितिमा होइन, आर्मीको यत्रो उसमा होइन,
हेर्नुहोस्, अरू नेताहरूले पनि भने होलान्, हेर्नुहोस् हिजो मैले तपाईँलाई राष्ट्रपति बनाउन सहयोग गरेँ भनेर प्रचण्डले पनि भने होलान् होइन।
जेनजीमा थुच्चु भन्दै थियो, जेनजीले थुच्चु भने होइन सेनाको मुख्यालयबाट
त्यस कारणले गर्दाखेरि अब उनले कमसेकम सबैसँग सरसल्लाह गरेर विवेक पुर्याएर हेर्नुहोस् संविधान पनि जोगाए, तत्कालीन विकराल समस्या पनि समाधान गरे। ठुलो दुर्घटना हुन सक्थ्यो, त्यो दुर्घटनाबाट पनि टारे। त्यो हिसाबले भन्ने हो भने त तपाईँ अहिलेको राष्ट्रपतिज्यू अघिल्लो राष्ट्रपति जस्तो यास्मिन भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त? देब्रे आँखा झिकाउँदाखेरि
होइन, उहाँले यो संविधान बचाइदिनु भयो क्या।
एउटा कुरा हुने, दाहिने आँखा झिकाउँदाखेरि अर्को कुरा हुने। नेपाली काङ्ग्रेसले भने होइन त्यति बेला, नेपाली काङ्ग्रेसले भने हो नि।
अनि प्रचार गरे होइन भने अस्ति राजा फर्किँदैछन् भनेर तपाईँको बहालवाला, त्यति बेला त संसद विघटन भएको थिएन, बहालवाला सांसदहरूले समेत लेखे सर, पूर्व मन्त्रीहरूले समेत लेखे
तर अहिलेको राष्ट्रपतिज्यूले कमसेकम ल हेर्नु त, नेपाली काङ्ग्रेसकै सांसदले लेखे नि बालवालाले।
बेलुका मध्यरातमा के हुँदैछ भनेर।
हो हेर्नु
तर यस्तो असहज परिस्थितिमा सेनाले त्यत्रो पेल्दाखेरि पनि उहाँ ठिङ्ग उभिएर यो संविधानलाई
हो, एकदम 37 साल चाहिँ भयो उभिएर, 37 साल चाहिँ भई उभिएर चाहिँ हो
माननीय होइन तपाईँको सम्माननीय प्रधानमन्त्री अहिलेको सुशीला कार्कीलाई यही संविधान अन्तर्गत उहाँले शपथ खुवाउनु भयो, उहाँलाई सलाम छ।
शपथ ग्रहण गराउनु भयो। ल शपथ ग्रहण मात्र गराउनु भएन, त्यस पछाडि संसद विघटन गर्नुहोस् मैले त्यसमा बाधा अवरोध गर्दिनँ भन्नुभयो, संसद विघटन पनि उहाँले गरिदिनु भयो, बाधा अवरोध त्यहाँ पनि भएन।
गरिदिनु भयो।
ल हेर्नुहोस् कति राम्रो चाहिँ तपाईँको क्लियर बाटो के। त्यहाँबाट अब हामीले के भनौँ भन्दा अब यो
होइन, बालेन शाहको अब संविधान यो फाल्ने जुन चाहना छ, अब उहाँले दुई तिहाई लिएर आउनुहुन्छ होइन, अब उहाँ प्रत्यक्ष निर्वाचित पनि हुनुहुन्छ, त्यस पछाडि उहाँले ज्ञानेन्द्र शाहलाई स्थापित गर्दा भइहाल्छ।
अब यस्तो छ, त्यसमा पनि अब मैले भनिहालेँ नि कतिपय
किनभने आर्मीको चाहना त त्यही रहेछ, उनीहरूले साइकोलोजिकल अपरेसन त त्यही चलाए मध्यरातमा होइन, उताबाट के भन्छ यहाँ सिमराबाट चाहिँ त्यो बख्तरबन्द गाडीहरू लिएर आए हेर्नुहोस् पाँचखालमा, अनि यहाँ त त्राहिमाम फैलाए मध्यरातमा, अब केही हुँदैछन् भनेर यहाँको सेक्युरिटी पनि टाइट गरे, साइकोलोजिकल अपरेसन मजाले चलाए, राष्ट्रपतिलाई गलाउने प्रयास गरे।
यस्तो छ हो, त्यसमा अब यस्तो छ क्या, सबैले सतर्क गर्ने हो होइन, बुझाउने हो होइन, कसैले खबरदारी गर्ने हो, सबै गर्नुपर्छ होइन। सबै कुरा बालेन शाहले भने त कहाँ हुन्छ र, भएन नि त होइन। उनले भनेको थियो त्यो कुरा भएन
पहिले संसद विघटन अनि त्यस पछाडि वार्ता भन्थे।
हो, त्यो त हुनै नसक्ने कुरा कसरी हुन्छ भने क्या, अनि कहीँ पनि छैन।
यो संविधानमा त त्यो कहीँ लेखाएको छैन नि त।
हेर्नु
राष्ट्रपतिले संसद विघटन गर्नै पाउँदैन, कि त सेनापतिले गर्नु पर्यो, संविधान फालिदिनु पर्यो, अपदस्थ गर्नु पर्यो राष्ट्रपतिलाई, सेनापति त्यो गर्न नचाहने
हो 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 हेर्नु त्यहाँ चाहिँ तपाईँको त्यो मात्रै होइन क्या, यहाँ त धेरै कुरा अवैधानिक भइरहेको छ बिचमा। सेना परिचालन गर्ने कुरा पनि राष्ट्रपतिको लेटप्याडमा आएको छ र भने के, अनि सेना त छ सडकमा, हिजोबाट बल्ल बाहिर फर्क्यो हेर्नुहोस्।
छैन, त्यो त जनताले बोलाएको हो नि,
अनि जनताले बोलाएपछि त्यो त्यही भएर विशेष परिस्थिति भएर हामीले मानिदिएको के होइन भने त विशेष परिस्थिति थिएन भने त राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ सेना परिचालन गर्न त निम्त त आदेश दिनुपर्छ।
हो त विशेष परिस्थिति भएर। अघिल्लो दिन नगरे हो र सर, जस्तो त्यहाँ कसरी आयो त सेना क्या, जस्तो के भयो भने त्यो 8 सेप्टेम्बरको दिन भदौ 23 गते जुन आन्दोलन भयो त्यस पछाडि सेना त त्यहाँ पुगिसकेको थियो घटनास्थलमा,
अनि यस्तो तिनकुने घटना पनि त्यही भयो क्या, कर्फ्यू लाउने बित्तिकै सेना गइहाल्यो क्या।
अनि त्यो कसले गर्यो त? अनि त्यति बेला कसले उ गर्यो त, कसले पठायो सेनालाई?
त्यति बेला पनि मन्त्री, अब त्यति बेला उहाँहरूको गठबन्धन थियो, मलाई जहाँसम्म लाग्छ रक्षा मन्त्रीले त्यो भूमिका निर्वाह गर्नु होला, रक्षा मन्त्रीले त्यो गर्न सक्ने क्षमता त होइन, फेरि राष्ट्रपतिलाई त सोध्नै पऱ्यो। मौखिक कुरा भयो, मलाई जहाँसम्म लाग्छ यो सबै मौखिक रूपमा भयो।
मौखिकमा जान मिल्छ र?
अब मौखिक रूपमा भएर यो नेपालमा भएर आज्ञाकारी सेना भएर माने मात्रै हो, मौखिक रूपको आदेश भएर सेना सडकमा गइसके पछाडि उसले त्यो भ्यालिडिटी खोज्छ र फर्किँदैन। हेर्नुहोस्, नेपालमा आज्ञाकारी भएर मात्रै हो, हो एकदम लिबरल सेना भएर मात्रै हो, नत्र भने ब्यारेकबाट बाहिर निस्केको सेना त्यो लिखित कुरा नभइकन ऊ फर्किनु, भोलि अदालत जाँदा पनि चाहिँ तपाईँको चाहिँ उसले जित्छ।
ए लिबरल भएर।
हेर्नुहोस्, मौखिक के चाहिँ तपाईँको हुन्छ र। तर नेपालको सेना लिबरल छ, त्यस कारणले गर्दा उनीहरूले चाहिँ नैतिकता चाहिँ तपाईँको छोडेन, जनताको जीवनको सुरक्षा गर्नतिर लागे पत्रको भन्दा पनि।
अब बिचरा प्रधानमन्त्री बन्छु भनेर आएको हर्क साम्पाङलाई फेरि मन्त्री खुवाउनुको लागि दौडाउँदैछ भने अब जाने फेरि उ गर्न
अब यस्तो छ क्या यो, म फेरि
हर्कलाई त सिद्ध्याएर छोड्ने भयो जस्तो लाग्यो।
पनि एकचोटि जेनजीका भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्छु। जेनजीको नेता 36 वर्षको सुदन गुरुङ होइन, उनी पनि भाइ भएर भने है मैले, उनी पनि भाइ नै परे मेरो, होइन, भाइ नै भए।
होइन दाइ नै भन्नुहोस् कि साथी नै भनौँ न, के एक दुई वर्षले के फरक पर्छ?
त्यस कारणले गर्दाखेरि म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू जेनजीको तर्फबाट एकजना पनि यो क्याबिनेटमा नजानुहोस्, तपाईँहरूले चलाउन सक्नुहुन्न मन्त्रालय। चुनावी सरकार हो, हेर्नुहोस्, अनुभव पनि छैन तपाईँहरूसँग। तपाईँहरूलाई पिउन चाहिँ तपाईँको चाहिँ खरदार सुब्बा कसैले टेर्दैन। किन भन्दा म यो किन भनिरहेको छु भन्दा कि भोलिकै नै निर्णय गरेर कर्मचारीभित्रको ट्रेड युनियन खारेज गर्नुहोस्, पहिलो निर्णय खारेज गर्नुहोस्, पहिला कर्मचारीको ट्रेड युनियन खारेज भयो आज भनेर निर्णय गर्नुहोस्। त्यस पछाडि बल्ल कर्मचारी स्वतन्त्र भयो भने टेर्छ, नम्बर 1, होइन भने पिउनले पनि टेर्दैन। त्यसो हुँदा तपाईँले के गर्नु भन्दा तपाईँले एउटा वाच डगको रूपमा एउटा तपाईँहरूको कमिटी बनाउनु, जस्तै अस्ति राजनीति संयन्त्र बनायो नि होइन, प्रधानमन्त्रीभन्दा माथि त्यो राजनीति संयन्त्र एउटा केही किसिमको बनाउनुहोस् होइन, वाच डगको रूपमा, वाच डगै भन्नुहोस् न होइन। र मन्त्रीको रूपमा चाहिँ विज्ञ विज्ञ मान्छेहरू पठाउनुहोस्। अहिले यो एकदम चुनौतीपूर्ण, हेर्नुहोस्, चुनौतीको चाङमा त्यो चुनौतीलाई पार लगाउनु पर्ने सरकार हो यो। हेर्नु, चान्चुने अवस्थामा छैन कि यो सरकार, यत्रा संरचना उठाउनु पर्ने छ एक, दोस्रो कुरा भनेको चुनाव गर्न पर्ने छ, चान्चुने कुरा छैन।
यो केही उठ्दैन कि सर, केही पनि उठ्दैन।
अर्थतन्त्र ध्वस्त छ
तपाईँले अस्ति भन्नुभएको थियो नि दलहरूलाई टाउकोमा हानेको छैन, ढाडमा हाने हो, एकलट्ठी हानेर यिनीहरू ऐया गरेर सुत्या मात्रै छन्, फर्केर यिनीहरूले टोक्छन् भन्नुभएको थियो। तपाईँले अघि भने जस्तो विज्ञप्ति निकाले होइन, अब यिनीहरूले फर्केर टोक्न थाले, घर घरबाट थुत्न थाले भने नि अब देश त अनिश्चित द्वन्द्वमा जाने पक्का पक्की भयो नि,
हो। त्यही भएर मैले के भनेको, यो मैले किन त्यो भने त्यहीँ जोडेको थिएँ मैले कि अब हामी खालि सोमालियातिर जाने हो होइन, अब एउटा छिमेकीले अर्को छिमेकीको घर जलाउने, ताली बजाउने, हेर्नुहोस् ओए फलानु तँ झ तँलाई सुद्धा जलाउनु पर्छ भन्ने सुन्यो नि होइन भिडियोमा भयो, त्यही भनेको छ।
हो र?
हेर्नुहोस्, अझै त्यो अब यहाँ भन्न नहुने शब्द प्रयोग गरेको छ।
हेर्नुहोस्, अब एउटा छिमेकीले अर्कोलाई त्यो भनेपछि भोलि
आज किशन दाइले त, किशन श्रेष्ठले त भन्नुभएको छ, म मेरो घर जलाउनेलाई कुनै हालतमा पनि छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ, खोजेर जसरी पनि खोजेर म तलाउँछु भनेको छन्।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, बिचराहरू के हो, माननीय किशन कुमार श्रेष्ठको घर ध्वस्त, प्रेमाले मान्यज्यूको घर ध्वस्त।
उनले कसम खाछन् उनले। आलेको घर प्रेमाले,
हेर्नुहोस्, अब अरू चाहिँ भनौँ न, उहाँहरू त कमसेकम भ्रष्टाचारको विरुद्धमा लडेका मान्छे हो नि,
अरू मात्रै एउटा कान्छाराम तामाङको घर पनि जलाएछन्।
कमसेकम भ्रष्टाचारको विरुद्धमा लडेका मान्छे हो नि उहाँहरू त।
कान्छाराम तामाङ हो नि त, कुलमानको लागि लडे होइन।
हेर्नुहोस् त, कान्छाराम तामाङ हेर्नुहोस् होइन, कुलमानको लागि त्यत्रो लड्नुभयो कान्छाराम तामाङ, अब उहाँको नि त्यही भनेको छ। भनिसके पछाडि यहाँ त के भयो भन्दा अब ओल्लो अर्कोले पल्लो अर्कोलाई डढाउने, हेर्नुहोस्, पल्लो अर्को डढ्दाखेरि त्यो खरानीको थुप्रो हुन्छ जुन, त्यो खरानीको थुप्रो हेरेर रमाउने, झ्यालबाट पुलुक्क हेर्ने रमाउने,
विश्वप्रकाश हामीलाई मन पर्दैन होइन, तर मन नपरे पनि उनी पदमा कहिले गएको छैन नि। उनी सार्वजनिक पदमा बसेर कहीँ भ्रष्टाचार गरेका मान्छे त होइन नि त, उनको घर त जलाउनु हुँदैन थियो नि।
अब त्यस्तो छ क्या। त्यस
उनको छोरी आएर रोइरहनु भएको छ।
कारणले गर्दाखेरि यो जलाउने, मार्ने, लुटपाट गर्ने, हतियार देखाएर चाहिँ लुटपाट गर्ने, अझै त्यहाँ कतातिर बलात्कार भयो भनेर लाग्यो एक दिन त होइन, तर पछि सबै जहाँ त्यो हावा कुरा रहेछ पछि भयो होइन।
ए साँच्चै म त्यो त फटा कुराहरू हो, हावा कुरा हो त्यो त। सुन्नु न, अब योभन्दा ठुलो आन्दोलन यदि दलहरूले गरे अनि उनीहरूले योभन्दा धेरै संरचना र मान्छे जलायो भने चाहिँ अब फेरि उनीहरूलाई दिने नि सत्ता। अब यो संविधानले त दिँदैन होइन, के गर्ने, त्यही गर्ने होइन।
अब हेर्नुहोस् त, अब के हेर्नु त हो, अब यही अब हेर्नुहोस् त, अब के भयो परिस्थिति कहाँ पुग्ने हो। त्यस कारण यसलाई सम्हालौँ।
जसले बढी जलाउँछ त्यसले सत्ता पाउने भएन, मानक यही होइन त।
त्योभन्दा पनि अब के देखियो भन्दा जसले बढी जडाउँछ त्यो बहादुर होइन, बहादुरले सत्ता पाउने जस्तो देखियो नि।
के भन्नुहुन्छ, त्यसले सत्ता पायो, जित्नेको इतिहास लेखिन्छ भन्दैछन् आज होइन। अब जसले बढी जलाउँछ उसले जित्छ।
अब त्यो भयो भने के हुन्छ भन्दा फेरि चाहिँ तपाईँको चाहिँ मुलुक त सोमालिया हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि अनुरोध गर्छु, राष्ट्रपतिज्यूको अर्को वक्तव्य आएको छ भर्खरै पनि कि अब यसलाई कसरी सम्हाल्ने हो, अब हामी योभन्दा बढी पीडा खप्न सक्दैनौँ। हेर्नुहोस्, चाडबाडको मुखमा छ, लास उठेको छैन हस्पिटलबाट। हेर्नुहोस्, अस्तिका चाहिँ मृतकहरूको, अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हस्पिटल अवस्था कस्तो छ आज प्रधानमन्त्रीज्यू हेर्दै हुनुहुन्छ, कति चाहिँ क्षति भयो उहाँले पनि अनुगमन गर्दै गर्नुभएको छ। जति हामीले अनुमान गरेका थियौँ होला भनेर त्योभन्दा त कति बढी कति बढी क्षति, हेर्नुहोस् त्यस्तो क्षति भएको छ। भनिसके पछाडि पहिलो कुरो त यो जेनजी वर्गबाट त्यो भएकै छैन, सबै घुसपेट हो। अब सबै चाहिँ तपाईँको चाहिँ यत्र झ्याप्पदारी पालेका, यत्र चाहिँ चिरुपाते जुङ्गा भएका होइन, यहाँ चाहिँ तपाईँको ट्याटु हानेकाहरू, लामो लामो कपाल भएका, दुईवटा काना यत्र यत्र मुन्द्र लाएकाहरू त्यस्तो त्यस्तो छन् भनेको छ, भिडियोहरू त्यस्तो आएको छ।
लामा लामा कपाल भएका, लामा लामा कपाल भएका
हेर्नुहोस्, भनिसके पछाडि त यहाँ त चाहिँ तपाईँको जेनजीको बहानामा होइन सबै चाहिँ जेन एक्स जेन वाई सबैले चाहिँ तपाईँको लटपट्याएको छ। हेर्नुहोस्,
जेनजीको बहानामा एमजीहरू आएर रहेछन् होइन।
अनि त्यस्तो आएको छ। त्यस कारणले गर्दाखेरि अब यसमा संवेदनशील हुनपर्छ, राज्यले अनुसन्धान गरोस्, दोषीहरूपर कारवाही गरोस् होइन, र जो जो मृतक छन्, मृतक चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ राहत प्रदान होस्, शहीद घोषणा गरियोस्, यो चाहिँ हाम्रो माग हुन्छ।
केपी बा चाहिँ कहाँ छन्? केपी बा त खोइ अहिलेसम्म आएन नि त केही अपडेट। केपी ओली त कहाँ हराउनु भयो साँच्ची? जेनजी भनेको अराजक तत्त्वहरू भन्नुहुन्थ्यो, कहाँ जानुभयो साँच्ची?
अब यस्तो छ, अब हामीले पटक पटक भनेको हो होइन, मैले तपाईँको मिडियामा पनि भने होला, सल्लाहकार गतिलो नहुँदाखेरि राजा ज्ञानेन्द्रको टोकरी उठ्यो।
साँच्ची त्यो सञ्चार मन्त्री चाहिँ कहाँ गयो होला?
सल्लाहकार गतिलो छैन प्रधानमन्त्रीज्यू, तपाईँको वनवास होला है।
त्यो सञ्चार मन्त्री कहाँ गयो होला है? त्यो बिचरा अब दर्ता गर्नु कहिले आउँछ फेसबुक?
हेर्नुहोस् है, मैले त्यति बेलै भनेको तपाईँको सल्लाहकार गतिलो छैन, वनवास होला भनेको अहिले शिवपुरीको जङ्गलमै हुनुहुन्छ अरे, वनवासै भएको छ
कसको
प्रधानमन्त्रीको।
अब भनेर के गर्ने? जसले ती प्रधानमन्त्रीलाई चलाए तिनीहरूले फेरि आन्दोलनै चलाइदिएछन्।
अब त्यही त भने त,
जसले तपाईँले भन्नुहुन्थ्यो धरना बसेर मन्त्री बनाउने त एउटा यो दलाल पो रहेछ भने तिनीहरू दलालले फेरि यताको आन्दोलनमा पनि फन्डिङ गर्ने तिनीहरू रहेछन्।
अब को को हो त्यो त मलाई थाहा छैन होइन, मैले बुझ्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ जेनजी भनेको प्योर जेनजीहरूको आन्दोलन चाहिँ त्यो अर्ग्यानिक आन्दोलन हो। त्यो घुसपेट यताउति भएको कुरा चाहिँ अब मैले त्यस्तो कुरा जानकारीमा राखेको छैन, मलाई जानकारी पनि छैन।
Thank you very much.
धन्यवाद, नमस्कार।